हेलो स्टुडेन्ट्स, सबैलाई नमस्ते। आजको भिडियोमा चाहिँ म है त डिआर सिमखडाको म्याथमेटिक्स क्लास 10 को त्रिकोणमिति च्याप्टरको चाहिँ 1 को ए क्वेसन नम्बर सल्भ गर्न गइरहेको छु है त। एकदम इम्पोर्टेन्ट क्वेसन छ, सो कन्सन्ट्रेट भएर चाहिँ भिडियो हेरिदिनु होला है त। ओके, क्वेसन यस्तो रहेको छ हाम्रो। इन the given figure, यता चाहिँ एउटा चित्र देखाएको छ है त। The height of a pole with lamp गरे, एउटा पोल छ जसमा चाहिँ ल्याम्प छ, त्यसको हाइट चाहिँ एएफ हो जुन चाहिँ 19.6 मिटर छ। And the height of the man भन्छ नि, मान्छे पनि दिएको छ सिई है, जसको चाहिँ हाइट 1.6 मिटर छ भन्छ। खम्बाको हाइट र म्यानको हाइट चाहिँ हामीलाई दिएको छ है क्वेसनमा। अनि त्यसपछि ए नम्बरमा भन्छ define the angle of elevation, angle of एलिभेसनलाई चाहिँ डिफाइन गर्नुहोस् भन्छ। अनि बी नम्बरमा चाहिँ by how much is the height of man less than the height of post with lamp भन्ने चाहिँ, सरी पोल होला यो, पोस्ट होइन पोल हो। अनि यो मान्छेको हाइट चाहिँ यो पोलभन्दा चाहिँ कति मिटर सानो छ पत्ता लगाउनुहोस् भनेको छ। अनि सीमा if a man observes the top of a lamp and the angle of elevation is 30 degree, find the distance between the man and the lamp pole भनेर चाहिँ भन्छ है त। मतलब चाहिँ यदि यो मान्छेले चाहिँ यो ल्याम्पलाई हेर्दाखेरि, पोलको टुप्पोमा भएको ल्याम्पलाई हेर्दाखेरि चाहिँ एङ्गल अफ एलिभेसन 30 डिग्री पाउँछ भने यो मान्छे र पोलको चाहिँ हामीलाई डिस्टेन्स निकाल्नुहोस् भनेर भनेको छ है त। डिफिकल्ट चाहिँ छैन, पहिला चाहिँ म सल्भ गरिहाल्छु, डी नम्बरको चाहिँ लास्टमा गर्दाखेरि बुझाउँछु है। पहिला गिभन लेख्ने, गिभनमा चाहिँ हामीलाई दिएको छ height of the pole, height of the pole with lamp लेखौँ न है त। Height of the pole with lamp जुन चाहिँ के हो हाम्रो एएफ हो है त। एएफ is equal to कति छ हाम्रो 19.6 मिटर छ। त्यसपछि हाइट अफ the man पनि दिएको छ, हाइट अफ the man जुन चाहिँ हाम्रो सिई हो, सिई बराबर यो पनि हुन्छ र बिएफ पनि हुन्छ है त। अहिले हामी सिएफ नै लेख्दौँ, केही छैन सिई नै लेखौँ, यो पनि हाइट बराबर नै हुन्छ मान्छेको जति नै, त्यो पछि मिलाउँला। ल यो चाहिँ कति छ हाम्रो 1.6 मिटर है त। यति चाहिँ गिभन दिएको छ। ए नम्बरमा चाहिँ डेफिनेसन लेख्नुपर्ने छ, लेखिहाल्नु होला। अनि बी नम्बरमा जाउँ। बी नम्बरमा भन्छ by how much is the height of man less than the height of the post with lamp भनेर चाहिँ भन्छ। मतलब मान्छेको हाइट त ओभियसली पोलभन्दा सानो हुने हो, तर कतिले सानो छ पत्ता लगाउनुहोस् भनेको छ है त। सो एएफ भनेको पोलको हाइट हो माइनस सिई भनेको चाहिँ कसको हो त मान्छेको हाइट हो। यो गरेपछि कति आउँछ हाम्रो एएफ को भ्यालु छ 19.6 मिटर माइनस मान्छेको हाइट छ 1.6 मिटर गरेर चाहिँ हाम्रो 18 मिटर आयो। भनेपछि मान्छे चाहिँ 18 मिटर चाहिँ सानो रहेछ। सो यहाँनिर लेखिदिउँ देयरफोर बाई 80 मिटर है त, the height of the man less than the height of the pole with lamp. यो ल्याम्प भन्दा चाहिँ है त, यो पोल जुन चाहिँ ल्याम्प सहितको छ त्योभन्दा चाहिँ मान्छे कति 18 मिटर चाहिँ सानो रहेछ। अब त्यसपछि जाउँ सी नम्बरमा। सी नम्बरमा के भन्छ, if a man observes the top of a lamp and the angle of elevation is 30 degree. अब यो मान्छेले चाहिँ यो ल्याम्पमा हेऱ्यो, जुन चाहिँ टुप्पोमा ल्याम्प छ त्यो ल्याम्पमा हेर्दाखेरि चाहिँ एङ्गल अफ एलिभेसन 30 डिग्री पायो भने find the distance between the man and the lamp भन्छ, ल्याम्प पोस्ट। अनि त्यसपछि यो मान्छे र यो ल्याम्प पोस्टको चाहिँ अथवा चाहिँ यो खम्बा बिचको चाहिँ दूरी पत्ता लगाउनुहोस् भनेको छ है त। अब यहाँनिर एङ्गल अफ एलिभेसन चाहिँ लेखिहालौँ। एङ्गल अफ एलिभेसन कुन हो त हाम्रो एङ्गल सी हो, कति डिग्री छ अरे 30 डिग्री छ भन्छ। अनि त्यसपछि हामीले चाहिँ डिस्टेन्स निकाल्नुहोस् भनेको छ। Distance between man and pole जुन चाहिँ हाम्रो के हो त बिसी पनि हो अथवा चाहिँ हाम्रो इएफ पनि हो, एउटै हुन्छ नि त, त्यसको भ्यालु is equal to what, यो चाहिँ पत्ता लगाउनु पर्नेछ है त। हियर अब त्यसको लागि हामीलाई चाहिँ के चाहियो भनेपछि यसको भ्यालु पत्ता लगाउनुको लागि एबीको भ्यालु पनि चाहियो, जुन चाहिँ हामीले अगाडि एबीको भ्यालु निकालिसकेका छौँ है त। एबीको भ्यालु चाहिँ हाम्रो एएफबाट सिईलाई घटाएर निकालेका हौँ माथि, कति छ हाम्रो 18 मिटर छ। सो now अब चाहिँ हामीले पाइथागोरस थ्योरम लगाउनु पर्यो, पिबिएच छुट्याउनु पर्यो है त।
यहाँनिर हुन्छ हामीलाई थाहा छ राइट एङ्गल ट्रायङ्गल। म यहाँनिर बनाइदिएँ फिगर है त। कस्तो छ फिगर भनेपछि ल यस्तो छ फिगर है त। अनि त्यसपछि यहाँनिर चाहिँ अब कति डिग्री छ अरे? 30 डिग्री। अब यो छ हाम्रो एबी एफ अनि यो सिई छ। अब चाहिँ हामीले पाइथागोरस थ्योरम लगाउनु पर्छ होइन। यसको भ्यालु पनि दिएको छ हामीलाई 18 मिटर। अब हेर्नुहोस् यहाँनिर चाहिँ राइट एङ्गल ट्रायङ्गल हुन्छ। राइट एङ्गल ट्रायङ्गलको अगाडिको के हुन्छ? जहिले पनि याच हुन्छ। अनि यो एङ्गलको अगाडिको चाहिँ जहिले पनि के हुन्छ? पी हुन्छ र बाँकी रहेको चाहिँ हाम्रो बेस होइन। बेस त हामीलाई छुट्याउन आइहाल्छ जसमा चाहिँ ट्रायङ्गल बनेको छ, that is the base. So PBH छुट्याउन चाहिँ जान्नु पर्यो। अब चाहिँ हामीले कसको कसको भ्यालु लिनुपर्छ त, अथवा चाहिँ कुन कुन साइडलाई लिनुपर्छ? एउटा त्यो साइडलाई लग्ने जसमा चाहिँ भ्यालु छ, नोन भ्यालु छ, दिएको भ्यालु छ, अहिले पीको भ्यालु दिएको छ, र अर्को त्यो साइड लिने त्यसको भ्यालु चाहिँ we have to find out, पत्ता लगाउनु पर्ने छ। के को पत्ता लगाउनु पर्ने छ? अहिले बिसीको पत्ता लगाउनु पर्ने छ, बिसी होइन। सो यसलाई र यसलाई लग्ने, यो भनेको पी र बी हो। पी र बी भनेको के को रेसियो हो त? 10 को ratio. So tan theta is equal to P upon B है त। और अब थिटाको ठाउँमा चाहिँ एङ्गल राखिदिउँ, कति छ त हाम्रो? Tan 30 degree is equal to P भनेको चाहिँ हाम्रो के हो? एबी हो, अथवा चाहिँ एबी नलेखेर डाइरेक्ट भ्यालु राखे पनि फरक चाहिँ पर्दैन। अनि बी भनेको हाम्रो के हो? बिसी हो। और टेन थर्टीको भ्यालु हुन्छ हाम्रो 1 ओपन अन्डर रुट 3 है त। अनि एबीको भ्यालु हामीलाई दिएको छ 18, ओपन बिसीको भ्यालु हामीले निकाल्छौँ है त, 18 हो है। और क्रस मल्टिप्लाई हुन्छ यसले यसलाई, बिसी भइहाल्यो, बिसीले वानलाई मल्टिप्लाई गर्दाखेरि अनि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 18 अन्डर रुट 3 भयो। ल यिनीहरूको डिस्टेन्स चाहिँ कति हुँदो रहेछ? यसलाई क्यालकुलेसन गरेर निकाल्दा पनि फरक चाहिँ पर्दैन, यति निकाले पनि फरक चाहिँ पर्दैन है त। Therefore distance between man and pole है त, जुन चाहिँ हाम्रो BC is equal to EF छ, is equal to चाहिँ 18 अन्डर रुट 3 मिटर भनेर चाहिँ लेखिदिने। अब त्यसपछि डी नम्बरमा जाउँ। ल डी नम्बरमा के भन्छ त हाम्रो? When the man looks at the top of the lamp post, how far should he move forward or backward from his current position to stand so that the angle of elevation is 45 degree भन्छ। मतलब चाहिँ अघि न 30 डिग्री भएको थियो, अहिले चाहिँ अब के हुने भयो रे? त्यसले चाहिँ यहाँनिर 45 डिग्रीको एङ्गल बनायो भनेपछि त्यो मान्छे चाहिँ यो भनेको त पोल हो है त, यो मान्छे हो। 45 डिग्री हेर्दाखेरि 45 डिग्री बनायो भनेपछि यो मान्छे चाहिँ यतातिर सर्नुपर्छ कि यतातिर सर्नुपर्छ भनेको, पोलतिर नजिक सर्नुपर्छ कि पोलबाट टाढा, सरी मान्छे चाहिँ पोलतिर नजिक सर्नुपर्छ कि पोलबाट चाहिँ टाढा जानुपर्छ कि भनेर चाहिँ पत्ता लगाउनुहोस् भनेर चाहिँ भनेको छ। अब हाम्रो 60 डिग्रीको ठाउँमा चाहिँ सरी 30 डिग्रीको ठाउँमा चाहिँ 45 डिग्री आउने भयो कि होइन। अनि पहिला चाहिँ त्यो भ्यालु निकालौँ अनि पछि कम्पेरिजन गरौँला है त। ल हियर अब एङ्गल सी अथवा एङ्गल अफ एलिभेसन नयाँ आउने भयो कति? 45 डिग्री होइन। सो now हामीलाई त्यही डिस्टेन्स नै निकाल्नु पर्ने छ भने डाइरेक्ट भ्यालु नै राख्दै यो जस्तै 10 हो त, अलरेडी 10 नै राख्दै हामीलाई थाहा छ 10 भनेर। Tan 45 degree is equal to हाम्रो हुन्छ P upon B, tan 45 भनेको 1 हो, is equal to P भनेको हाम्रो कति थियो भ्यालु 18 है त, ओपन बी भनेको के छ बिसी, और अब यसले मल्टिप्लाई गर्दाखेरि यो भइहाल्यो BC is equal to 18 meter आयो। हेर्नुहोस् अघि न 30 हुँदाखेरि 18 अन्डर रुट 3 आएको थियो, अहिले चाहिँ 18 मात्र आयो है त। भनेपछि 18 अन्डर रुट 3 भन्दा सानो हो 18 होइन। सो हामीले चाहिँ पहिला डिफ्रेन्स निकालौँ, यिनीहरूको डिफ्रेन्स निकालौँ, ठुलोबाट सानो नै घट्छ, सो ठुलोबाट सानो नै घटाउने, बराबर हाम्रो कति आउँछ यो घटाउँदाखेरि 13.17 मिटर आयो। हेर्नुहोस् है त, भन्न खोजेको के हेर्नुहोस् मैले अलिकति बुझाइदिएँ। अघि न चाहिँ मान्छे यहाँनिर थियो है त, यो डिस्टेन्स चाहिँ कति थियो अघि न 18 अन्डर रुट 3 मिटर थियो है त। अहिले कति डिस्टेन्स आएको छ त? सानो आएको छ, अहिले आएको छ 18 मिटर मात्र होइन, अहिले 18 मिटर मात्र आएको छ, अघि नै 18 अन्डर रुट 3 मिटर आएको छ। अब 18 मिटरको लागि त मान्छेले यता गएपछि त लामो हुने भयो नि त डिस्टेन्स, यो मान्छेले कतातिर सर्नु पर्यो त? अझ यतातिर सर्नु पर्यो होइन, यो पोल हो, अझ पोलतिर सरेको त 18 मिटर होला नि त होइन, त्यो भन्न खोजेको हो कि। भनेपछि मान्छे चाहिँ कतातिर सर्नुपर्छ? नजिकतिर पोलतिर सर्नुपर्छ 45 डिग्री बनाउनको लागि है त। सो लेखौँ, therefore the man should move 13.17 meter forward to the pole. ल यति मिटर चाहिँ अगाडितिर सर्नु पर्ला यहाँनिर 45 डिग्रीको चाहिँ एङ्गल बनाउँदाखेरि भनेको है त। त्यति डिफिकल्ट त छैन, फर्स्ट क्वेसन भएको कारणले अलिकति इजी नै छ है त, बट अन्डरस्टिमेट त गर्नु भएन। सो तपाईँले चाहिँ वानको बी क्वेसन नम्बर सेम चाहिँ सल्भ गर्नु होला है त। यदि आएन भनेपछि you can comment down होइन, मैले डेफिनेटली बनाएर चाहिँ भिडियो हालिदिनेछु। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने please like, share, comment, subscribe चाहिँ गरिदिनु होला है त। Okay, thank you so much.